छापेका, लेखेका, खिचेका भिडियोहरू हामीसँग पनि अझै ताजै छन् र एकताको लागि धेरैले प्रयास पनि गरेका छन्। यहाँ डाक्टर म देखिरहेको छु केबी रोकाले पनि धेरै पहल यसमा गर्नुभएको पनि हामीले देख्यौँ र धेरै एकतालाई भत्काउने अभियान पनि यहाँ भएको छ र एकतालाई गर्नुपर्छ भन्ने एउटा खेमा पनि छ। यी खेमाका बिचमा हामीले अब पत्रकारिताको हिसाबले हेर्ने हो भने केही हाम्रा मानिसहरू र केही टाउकाहरूले चाहिँ अलिक बढी भूमिका खेल्छन् र साधारण जनताले वा विश्वासीले चाहिँ त्यसमा कुनै चासो पनि देखेको त्यति देखिँदैन र टाउकाहरू नमिलेको कारणले चाहिँ अरूलाई समस्या परेको हो। र अनि अर्को कुरो चाहिँ साधारण विश्वासीहरू चाहिँ मर्दाखेरि मात्र समस्यामा परेको र गुनासो लिएर आउँछन्, अरू बेलामा उहाँहरू आफ्नै संसारमा आफ्नै उसमा हुन्छन्। तर हाम्रो जुन हाम्रो बडीको टाउकोहरू छन्, टाउकोहरू चाहिँ साह्रै नै ठोकिएको अवस्था छ। उहाँहरूलाई अब बाहिरी शक्ति भनौँ वा अरू विभिन्न शक्तिले भनौँ वा उहाँहरूको आफ्नो सिद्धान्तले भनौँ, उहाँहरूको आफ्नो विचारले गरेर मिल्न नसकेको देखिन्छ। विशेष गरेर चाहिँ ठुला मण्डलीहरूमा समस्या छ र ठुला मण्डलीहरूले साना मण्डलीलाई अँगालो हाल्नुपर्ने हो, ठुला मण्डलीले साना मण्डलीलाई माया गर्नुपर्ने हो, ठुला अगुवाले सानो भाइलाई, सानो लिडरलाई प्रेम गर्नुपर्ने हो, त्यो देखिएको छैन। र यस्तै अवस्था हो भने ठुलो माछाले सानो माछालाई खान्छ, हामी सबैलाई थाहा छ, स्वाभाविक रूपमा हो। ठुलो मण्डलीले सानो मण्डलीलाई गरेको हो। अब फेरि सानो मण्डलीहरूले अलिकति तरिकाबाट सानो माछाहरू मिलेर ठुलो माछालाई पनि खान सक्छन्, त्यो पनि एउटा सम्भावना छ। त्यसकारण चाहिँ यसरी चाहिँ हामी झगडा नगरिकन एउटा सामञ्जस्य हाम्रो अग्रजहरूलाई अगाडि राखेर हाम्रा सबै स्वार्थहरूलाई चाहिँ डस्टबिनमा फालेर अगाडि बढ्नुपर्ने हुन्छ। र सबैको आफ्नो इन्ट्रेस्ट छ, यहाँ चाहिँ कसैको पोलिटिक्स इन्ट्रेस्ट छ र क्रिस्चियनलाई भोट ब्याङ्क बनाएका छन् र भोट ब्याङ्क अब यहाँ काङ्ग्रेसका अगुवा लिडरहरू छन्, उनीहरूले काङ्ग्रेसको लागि लबिङ गर्छन्, चर्चमा जान्छन्। अब कोही छन् नेकपा, उनीहरू जान्छन्, चर्चभित्रै चाहिँ कार्यक्रम गरेको पनि देखिन्छ। अब कोही हाम्रै अग्रजहरूले पार्टीहरू पनि खोलेका छन्, उहाँहरूको अब हैसियत पनि हामीले देख्यौँ कतिसम्म चाहिँ बिपी दाइले भन्दै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ, हामीले यत्रो काम गऱ्यौँ, वास्तवमा त हामीले चाहिँ के गरेछौँ भन्दाखेरि तासको महल बनाएछौँ, कसैले फु गर्दै लड्यो र जति प्रयासहरू भएको छ त्यही तासको महल हामीले खडा गरेका छौँ। यसले चाहिँ हामी अब विशेष गरेर आउने युवाहरूलाई मण्डलीले बाटो पनि देखाउन सकेको अवस्था देखेको छैन। यदि देखाएको छ भने खाडी मुलुकमा जाने, त्यहाँ श्रम बेच्ने आफ्नो, र मण्डलीले कम्तीमा पनि यो देखाउनु पर्थ्यो। र यहाँ चाहिँ बिजनेस गर्ने मानिसहरूलाई, व्यापार गर्ने मानिसहरूलाई ल्याउनु पर्ने र मण्डलीले त यसमा अलिकति भूमिका खेलिदिनु पर्ने, अग्रजहरूले भूमिका खेलिदिनु पर्ने। तर एकले अर्कोलाई यहाँ सम्मानको अभाव छ। अलिकति सिद्धान्त मिलेन भने झुटा शिक्षा भनिदिने, अलिकति बौद्धिकता अगाडि बढ्यो भने खुट्टा तानिदिने, यो चाहिँ हाम्रो चाहिँ ठुलो गहिरो चाहिँ जरा जस्तो छ। यसलाई त चिर्नको निम्ति यो सानो हामी सबैको प्रयास त आवश्यक छ र हामीले चाहिँ यसमा पनि काम गर्नुपर्ने हुन्छ। अर्को दुईवटा कुरा भनेर म अन्त्य गर्छु। क्रिस्चियनहरूको प्रभाव चाहिँ हामीले सामाजिक क्षेत्रमा काम गर्ने वा पुनः हामी सरकारी कार्य गर्ने, त्यहाँ चाहिँ हामीलाई क्रिस्चियनहरूलाई कस्तो नजरले त्यहाँका मानिसहरूले हेर्छन् भन्दाखेरि क्रिस्चियनहरू भनेको डलर ल्याउने, क्रिस्चियनहरू भन्छ भ्रष्टाचारी, कोही कसैले त यतिसम्म भनेको सुन्यो कि तक्लु यसु आयो, भुँडे यसु आयो, डलर यसु आयो भनेर चाहिँ हामी साधारण क्रिस्चियनहरूलाई केही व्यक्तिले गरेर हामीलाई अप्ठ्यारो पारेका छन्। र यसको हिसाब किताब कसले दिने त? त्यो पनि महत्त्वपूर्ण छ। र हामी स्वस्थ भएका छैनौँ। हामीलाई चाहिँ बागमतीको ढल जस्तै कति बेलामा विचारले, सिद्धान्तले होइन, यो अब खेल्ने व्यक्तिहरूले बागमतीको ढल जस्तै हाम्रो समुदायलाई बनाउने प्रयासहरू भइरहेको छ र यो चाहिँ नहुन दिनको निम्ति हाम्रा अग्रजहरूले एकदम महत्त्वपूर्ण भूमिका छ र उहाँहरूलाई हामी साथ दिन्छौँ। हाम्रो समुदायलाई सङ्ल्याउनुपर्छ, हाम्रो मुहानहरू थोर हामीले सफा गर्नुपर्छ। अब हामीलाई विभिन्न सङ्घ संस्थाहरू यहाँ छन्, अग्रजहरू केही प्रतिनिधि म देखिरहेको छु, उहाँहरूले यो भूमिका खेल्नुपर्छ। अर्को कुरो के हो भन्दाखेरि जतिले चाहिँ यो फ्याक्ट कुरा हो, मिडियामा खिच्दा पनि केही पनि हुँदैन। समस्या मैले कसैको सपोर्ट पनि खाएको छैन, म आफ्नो स्वतन्त्र प्रकारले काम गर्ने श्रमजीवी पत्रकार हुँ। त्यसकारण चाहिँ कति समुदायको लिडरले चाहिँ बदनामीपूर्ण काम गरेका छन्। भन्न यहाँ बाध्य के हुन्छ भन्दाखेरि व्यभिचार काण्डमा धेरै मुछिएका छन्, उनीहरूले नै अगुवाई गरेका छन्। यहाँ सबैलाई थाहा छ, सबैजना चाहिँ आँखा चिम्लेका छन्, सबैजना मुख छोपेर बसेका छन्। यो कुरा किन उठाइँदैन? एउटा चाहिँ व्यभिचार गर्ने व्यक्तिलाई लिडरसिपमा किन आइन्छ, किन ल्याउने? एउटा भ्रष्टाचार व्यक्तिलाई किन लिडरमा ल्याउने? उसको इतिहासै खराब छ भने उसलाई किन ल्याउने? र त्यसकारण चाहिँ यस्ता व्यभिचार गर्ने, अरूको छोरीबरीलाई चाहिँ बिगार्ने यस्ता लिडरहरूको अब छानबिन हुनु पर्यो। अग्रजहरूले भनिदिनु पर्यो, अग्रजहरू अब डराउनु भएन। र भ्रष्टाचार संस्था खोल्ने, अलिअलि पैसाहरू ल्याउने र समुदायलाई नै बदनामपूर्ण काम गर्नु भएन। त्यसकारण चाहिँ यस्ता कुराले चाहिँ हाम्रो समुदायलाई चाहिँ कुहाउने काम होइन, फोहोर बनाउने काम भएको छ। र यसमा चाहिँ तपाईँहरू अग्रजहरूले चाहिँ भूमिका खेलिदिनु भयो भने र हामी युवाहरू, आउने हाम्रा पुस्ताहरू, हाम्रा बालबच्चाहरू चाहिँ अझै अगाडि बढ्थे र समुदायमा छाती पिटेर भन्न सक्छ म चाहिँ क्रिस्चियन हुँ, म येशूको हुँ भनेर हुने वातावरण हामीले सिर्जना गर्नुपर्छ। अब यो अग्रजहरूलाई मेरो आग्रह छ र हामीलाई चाहिँ आउने पुस्तालाई पनि हामीले ख्याल गर्नुपर्ने छ र तपाईँहरूले चाहिँ केही मुद्दाहरूमा, केही साझा सवालहरूमा चाहिँ एकता भइदिनुहोस् र केही समस्या छ भने खुल्ला रूपमा भनिदिनुहोस् भन्ने यो मेरो आग्रह छ। धन्यवाद।
विशेष गरेर आज यो अन्तर्क्रिया कार्यक्रम राख्नुभएकोमा नेपाली इसाई नागरिक सङ्घलाई धन्यवाद दिनै पर्छ। अहिले समसामयिक विषयहरू यहाँहरूलाई थाहा छँदैछ, देशमा अप्ठ्यारो परिस्थिति गुज्रिराखेको छ। हुन त यहाँ धेरैले आफ्नो दृष्टिकोणबाट हेर्ने नजर फरक फरक होलान्, तर पनि देशमा अहिले जुन अवस्था सिर्जना भएको छ यसले निश्चय नै हामी एउटा इसाई भएर पनि यो देशको नागरिक भएको हैसियतले हामीलाई पनि चिन्ता छ यो देशको, होइन। त्यति हुँदाहुँदै पनि त्यो चिन्ता गर्दै गर्दाखेरि पनि हामीले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी एउटा इसाई हौँ अनि हामीले हाम्रो देशमा कस्तो छाप छोडिराखेका छौँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। हामी एउटा क्रिस्चियन भइसकेपछि हामीले हाम्रो ख्रिस्ती आचरण अरू मानिसलाई दिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। मैले विगतमा देखेको छु, म विभिन्न सरकारी निकायहरूमा जाँदाखेरि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराहरू त्यहाँ मैले भोगेको छु, देखेको छु। सायद तपाईँहरूले पनि देख्नु भएको होला, भोग्नु भएको होला। अनि त्यो कारणले गर्दाखेरि पहिला हामी आफैले चाहिँ आफ्नो छवि बनाउनुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। हामीले कस्तो छवि बनाइराखेका छौँ है, महत्त्वपूर्ण कुरा यो हो है। अनि एउटा विगतमा हामीले देख्यौँ, एउटा कुनै समस्या आउँछ अनि त्यो आज एउटा समूह गएर ज्ञापन पत्र दिन्छ, भोलि अर्को समूह जान्छ, पर्सि अर्को समूह जान्छ, अनि समूहको धेरै विज्ञप्ति त्यहाँ थुप्रिन्छ अनि टोकरीमा फालिन्छ, समस्या जस्ताको तस्तै होइन, त्यसको सम्बोधनै हुँदैन। अनि त्यो कारण त्यो अवस्था कसरी आयो त? त्यो सरकारी निकाय अथवा त्यो सम्बन्धित निकायमा हाम्रो आवाज नपुग्नुमा को दोषी छ त, खोज्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण हो, दृष्टिकोण हो। यदि हामीमा त्यस्ता कुराहरू छन् जसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायले हाम्रा जुन भोइसहरू अथवा हाम्रा आवाजहरू, हाम्रा समस्याहरू त्यहाँ सुन्दैन भनेदेखि समस्या हामीमा पनि छ कि भनेर चाहिँ हामीले खोतल्नुपर्छ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो है, एउटा महत्त्वपूर्ण पोइन्ट हो यो। र अर्को कुरा चाहिँ मेरो विश्लेषण चाहिँ के भनेदेखि हामी मानिसहरू जो हामी क्रिस्चियन इसाईहरू छौँ, हामीहरू चाहिँ आफै झगडा गरेर बसिराखेका छौँ कि त यस्तो ढिस्कनु उस्तो। अघि विश्वासीले पनि भन्नुभएको ठुलो मण्डली सानो मण्डली, त्यति मात्रै होइन, विभिन्न संस्थाहरू पनि छन् है। त्योभन्दा म ठुलो होइन, उसले गरेको भन्दा मैले यस्तो काम गरेको छु, एउटा भनौँ न आफूले आफैलाई म पाइत्तो होइन, अरूले तपाईँ भन्नुको ठाउँमा आफै म पाइत्तो गरेर बसिराखेको अवस्था छ। त्यो कारणले पनि सम्बन्धित निकायका हाम्रो होइन आवाज पुग्न सकेको छैन र एउटै भोइस बनाएर सँगै जान चाहिँ सकेको छैन। अनि त्यो कारणले गर्दाखेरि हामी आफै आफै झगडा गरेर बस्ने होइन, तर एउटा बाइबलले वचनमा भने जस्तै नुन र ज्योति है, हामी नुन र ज्योतिको वचन त धेरै प्रचार गर्छौँ, तर आफै चाहिँ नुन र ज्योति बन्दैनौँ कि है। समस्या त्यहाँ हो है, नुन र ज्योति अरूलाई बन मात्रै भन्ने र आफू चाहिँ नहुने है। पहिला आफू त्यो वचनलाई मनन गर्नु पर्यो, वचनअनुसार आफू जिउनु पर्यो, हिँड्नु पर्यो, अनि त्यो अनुसारको आवाज लिएर जानु पर्यो है। हाम्रो यहाँ अग्रज विभिन्न संस्थाका प्रमुखहरू पनि हुनुहुन्छ, यहाँले चाहिँ यो कुरा विचार गर्नु पर्यो। वचन बोल्ने मात्रै होइन, वचन अर्को लागि बोल्ने हो कि आफ्नो लागि हो है। वचन त हामी भन्छौँ दुई धारे तरबार, दुई धारे तरबारको अर्थ के हो त? दुईतिरबाट लाग्छ, तपाईँलाई पनि लाग्छ, अरूलाई पनि लाग्नु पर्यो। वचन त त्यस्तो हो नि त। हामी चाहिँ वचन लिएर हिँड्छौँ अनि हामी चाहिँ खालि एक धारे मात्रै बनाएर अरूलाई मात्रै हानिराखेका हुन्छौँ कि त्यो चाहिँ हुनु भएन। वचन आफूले आफूलाई मेरो लागि पनि हो भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्नु पर्यो, आफ्नो लागि पनि हो भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नु पर्यो। र अर्को चाहिँ हामीमा व्यक्तिगत र गुटगत स्वार्थ छ है। यो बाहिर हामी सेकुलरमा देख्छौँ जहाँ चाहिँ राजनीतिज्ञहरूसँग जुन स्वार्थको गुटहरू छ, हाम्रो इसाई समुदायमा पनि त्यस्तै स्वार्थका गुटहरू छन्, अनि व्यक्तिगत स्वार्थ पनि त्यहाँ छन्। त्यो कारणले पनि हामीमा एकता आउन दिएको छैन है। यो कुरा त्याग्नु पऱ्यो नि हामीले है। समुदाय, समग्र समुदायको हितमा चाहिँ सोचिँदैन, खालि एउटा कुनै एउटा समस्या आउँछ, त्यो समस्यालाई मैले हल गर्न सकेँ भनेदेखि मेरो नाउँ आउँछ, मेरो संस्थाको नाम आउँछ भन्ने कुरा चाहिँ गतिविधिहरू हामी देख्छौँ। समग्र समुदायले फाइदा पाउँछन् होइन, मेरो नाम आउँछ है भन्ने मनस्थितिले काम गरेको कारणले नै यी समस्याहरू अहिले पनि यत्रतत्र रहिराखेका हुन् भन्ने चाहिँ मेरो ठम्याइ हो। र अर्को भनेको चाहिँ आफैमा होइन भएका भ्रम र अनि अनेकता चाहिँ हामीले मेट्न सकिराखेका छैनौँ। र अनि यदि त्यो कुराहरू मेटेर एउटै भोइस बनाएर जान सक्यो भने त धेरै राम्रो हो नि है। हामीले देशको यो अवस्थामा सिर्जना भएको छ, हामीले देख्छौँ धेरै समूहले प्रार्थनाको विषय राखिराखेको छ, प्रार्थना सभाहरू भइराखेको छ, जुम्मै भए पनि प्रार्थना भइराखेको छ, तर त्यो किन फलदायी छैन? किनकि हामी केवल प्रार्थना प्रार्थना मात्रै गरिराखेका छौँ क्या। त्यो प्रार्थनाले उत्तर दिने किसिमले चाहिँ हामीमै त्यो कुराहरू खराबी छन्। त्यो कुराहरू चाहिँ हामीले मेटौँ, त्यो अनुसार अगाडि हामी हिँडौँ। त्यो भएदेखि मात्रै अनि हामीले चाहिँ देशमा रहेका जुन जल्दा बल्दा समस्या छन् त्यसमा हामीले एउटै धारणा बनाएर जान सक्छौँ, एउटै भोइस बनाएर जान सक्छौँ। राजनीतिज्ञहरूलाई हामी औँला ठहराउन सक्छौँ। हामी आफै औँला भाँचिएका जस्ता भएका छौँ, किनकि हाम्रो चरित्र पनि ठिक छैन, हाम्रो व्यवहारहरू ठिक छैन भनेदेखि हामी अरूलाई कसरी औँला ठहराउन सक्छौँ त? पहिला हामी आफै सच्यौँ, आफू बनाउँ, अनि त्यसपछि मात्रै अनि यी विषयहरू हामीले लिएर सम्बन्धित निकायमा जान सक्छौँ भन्दै म सानो मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।